नहालिदिनु होला है।
नवीन्द्र मलाई चाहिँ होइन कसैले कलर दाइको विषयमा नराम्रो बोल्दाखेरि दाइको विषयमा किन नराम्रो बोल्छ होइन?
बरु केही चित्त नबुझ्यो भने रितुलाई नै भन्दा हुन्छ क्या, त्यस्तो चित्त नबुझेको
रितुले गल्ती गरेको छ भने चाहिँ के अरे रितुले गल्ती गरेको छ भने चाहिँ त्यो भाउजूलाई आएर चाहिँ जगल टोर्नु भन्नुहोस् न।
घरलाई झर गर्ने मान्छे बाँच्ने मान्छे म हो क्या
अनि म पनि आउँछु त्यो ठाउँमा
हो। बरु मलाई दाइसँग आज सोधेको भए अरू कुरा, दाइलाई मैले केही भनेको भए एउटा कुरा हुन्छ, अनि जे पाइ त्यही बोलिदिने
जगल टोर्नु भन्नुहोस् न त। अनि
होइन,
कुन चाहिँ
होइन।
त्यो कुरा अब
मलाई
स्वास्नी त्यो
उ गरिदिनु, चित्त नबुझेको कुरा सल्लाह गर्ने हो होइन।
त लास्ट चित्त दुखाएको छ दाइ, कसम भनेको।
त्यो भिडियो बरु भाउजू बरु प्लिज, उसले साह्रै मन दुखाएको छ होइन। बरु के गल्ती कमी कमजोरी भयो बरु बसेर सल्लाह गर्ने हो।
खाना उल्टा हुन्छ त अनि थियो त अनि यहीँ थियो त अनि त्यो अनि कहाँ गएको थियो त्यो अनि
नानी त यस्तो छ यस्तो नगर भन्नु होइन, त्यो भन्दा ठिक हुन्छ। अब नबुझिकन अर्काको कुरा सुनेर अब गर्नु त्यो राम्रो होइन जस्तो लाग्छ नि त होइन भाउजू। तपाईँ पनि जान्ने बुझ्ने मान्छे, अब ऊ त भर्खरैको छ, अब उसले त ए हाँस्ने मजा गर्ने यताउता गर्छ भाउजू। प्लिज म बिन्ती गर्छु त्यो भिडियो फालिदिनु बरु है प्लिज।
अरे यार म कुनै बच्चा होइन क्या, ऊ दुःख कलर दाइको बुढी छ बच्चा म कुनै म सानो बच्चा होइन, म पनि बुझ्ने मान्छे एउटा यार। त्यस्तो भिडियो बनाएर हाल्दिनँ त मेरो विषयमा चाहिँ।
बिचार होइन के भगवान, बोल्दैमा त के के बोलिन्छ बोलिन्छ बिचारो मेरो बहिनी हो, भिडियो हामी कस्तो तरिकाले बना हुन्छौँ अनि सम्बन्ध भन्ने कुरा त्यस्तो हुँदैन क्या भाउजू। ए भगवान, म रितुलाई पड्काउँछु नि, कहिले त्यस्तो गलत बाटो गर्दिनँ क्या। भिडियोमा जतिसुकै जे गरे पनि उसले कहिल्यै केही गर्दिनँ क्या भाउजू, मलाई यति ढुक्क छु क्या म।
ए सुन न भन्न त दाइ, भाउजूलाई के भन्नु भनेपछि ल ल उसको बुढोसँग मैले के गरेँ के उ गरेँ ल छ भने के प्रमाण छ भने हाल्नु ल भन्नु त मेरो अगाडि यार।
होइन, यदि रितुले गल्ती गरेको छ भने सिधै मलाई भन्नु भाउजू होइन प्लिज।
मेरो म फेरि भोलि गएर फेरि साइबर पेजमा केस हालिदिनु मान्छे पऱ्यो नि, फेरि मलाई चिनेको नामसँग भन्दैछु मैले।
बरु त्यस्तो अब हजुर अगाडिको मान्छे, अभिभावक जस्तो मान्छे होइन, बरु फालिदिनुहोस् भाउजू। साथ सपोर्ट सधैँभरि हामी एउटा फ्यामिली जस्तो मान्छे, भोलि एकअर्कालाई दुःख सुखमा काम चाहिन्छ होइन, त्यस्तो नगरौँ, हरेक कुरा बुझेरै उ गर्दा हुन्छ राम्रो है।
म गएर फेरि भोलि बिहान केस हालिदिन्छु नि, फेरि प्रमाण ल्याउनु पऱ्यो क्या, बुझ्छ नि? राम्रोसँग मैले भन्न छु कसम भनेको। दुनियाँको हेपा खानु भनेर म जन्मेको मान्छे होइन क्या यहाँ आएर, बुझ्यो नि?
बरु फालिदिनु भाउजू, बरु के सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, सधैँभर छौँ है।
तालेहरू मेरो भिडियो हालेर भाइरल हुन खोज्ने हो।
त्यस्तो एकपल्ट गर्नुभन्दा अगाडि सोध्नु होला है, अब के भयो कसो भयो भन्ने कुरा है।
किन किन मेरो विषयमा भिडियो बनाइहाल्नु भने त्यसको मैले के खाइरहेको छु? साल खातेहरू।
होइन होइन ठिकै छ भाउजू, प्लिज म है फालिदिनु। आऊ के आशिष
राखिदिए पनि फरक पर्दैन क्या, राखिदिने राख्ने भन्नुहोस् क्या, किन भनेपछि अब के अरे ठिक छ होइन। अनि के अरे
बिचारो अब दाइ बहिनी हुन्, अब दाइ बहिनी हुन्, अब नजिक त्यतिको त भइहाल्छ नि भाउजू, त्यो त त्यस्तो
मैले आजसम्म थाहा छ कलरले कहिले नराम्रो सोचे छैन कि कलरलाई थाहा छ कि नै?
थाहा छ क्या, थाहा छ यार, थाहा छ। अनि हामी बरु चुम्मा खाएको छौँ, माया गरेको छौँ, तर भए पनि मेरो बुढीले समेत पनि शङ्का गर्दैन भनेपछि होइन, त्यो कलौटियाको स्वास्नी चाहिँ के हो त क्या अनि यार त्यो अनि मेरो त एउटा मात्र के अनि
अरे यार त्यही पनि दाइ, त्यही पनि भाउ जस्तो मान्छेसँग मैले के नराम्रो गर्छु होला त यार? ल भन्नु त तपाईँ आफै के
रोकी छ क्या भाउजू, प्लिज त्यो फालिदिनु न है, म उ गर्छु क्या भाउजू।
गम पनि जानु पर्यो नि, गम पनि जानु पर्यो नि केही
भाउ जस्तो मान्छे यार। मैले आजसम्म कलर दाइले नराम्रो भनेको भए आमा कसम खाएर म त्यसरी भएको छैन।
भिडियो होइन के भाउजू, भिडियो फालिदिनु न प्लिज, बरु के गर्नुपर्छ
उसलाई मैले आज कहिले पनि नराम्रो भनेको छैन क्या, कहिले पनि उसलाई मैले उसँग नराम्रो काम पनि गरेको छैन, उसलाई मैले नराम्रो पनि सोच्नु सोचेको छैन क्या, कसम भनेको।
होइन। ऋतु तर माथि केही पनि
होइन। दाइ भनेर माया गरे उसले त्यस्तो गरेको छैन,
जुनै कुरा पनि मैले उसलाई हेल्प गरेको छु क्या, सपोर्ट
स्ट्रङ मान्छे
रोइरहेको छ क्या भाउजू,
गरेको छु कलर दाइले के।
हो,
अनि
फालिदिनु न है।
स्ट्रङ
आएर मेरो विषयमा जे
यति
मान्छे हो।
पाइ बोलेर हालिदिने हो भिडियो चाहिँ बनाएर।
गरिदिनु बरु के गर्नुपर्छ बरु, साथ होइन सधैँभर छौँ क्या, बिचारो रोइरहेको थियो कस्तो अलि है भाउजू, बुझिदिनु न प्लिज।
ऊ चाहिँ एकदम एकदमै स्ट्रङ मान्छे, ऊ चाहिँ म जस्तै मान्छे, के अरे म जस्तै मान्छे हो होइन, अनि म जस्तै मान्छे हो। अनि मलाई जुन नजरले हेर्छु जुन नजरले रितुलाई हेर्नुला होइन।
अलि नमजा लागिहाल्छ नि बिचारो बहिनी हो, जे जस्तो भयो भने उसले गल्ती गर्यो भने म पनि उसलाई भन्छु, रोइरहेछ क्या, अलि नमजा भइरहेछ, फालिदिनु न है भिडियो भाउजू, बिन्ती गर्छु म।
अनि किन भनेपछि के अरे ल ठिक छ, अब पहिला चाहिँ के भएको थियो कस्तो भएको थियो त्यो मैले चिन्दैन चिन्दिनँ। मैले रितुलाई चिने पनि थिइनँ, मेरो बुढीले गर्दाखेरि मैले चाहिँ चिनेको पनि, किनकि मेरो बुढीले चाहिँ के अरे चिन्दो रहेछ।
फालिदिनु होस्, यति गरिदिनु है भाउजू,
टर्चर दिएपछि गाह्रो हुन्छ दाजु भन्नुहुन्छ।
टिकटक पनि हालेको मलाई अघि सुन्नु, मलाई अघि मेरो
बरु हामी गरौँला के के गर्नुपर्छ मिलेर काम गरौँ
भन्ने कुरा के अरे तिमी
टिकटकमा हालिदिनु त
है भाउजू।
कुरा म सिकाउँछु कि उसलाई।
अर्काको नखराब यार।
अनि टर्चर
हस् म आउँछु भाउजू बरु है, म आउँछु ल, भोलि भेट्न आउँछु ल। हस् हुन्छ, नानीलाई पनि लिएर आउँछु। हस् केही छैन, भोलि उ गरौँला। त्यस्तो बिचारो ऊ त मुखले मात्रै बोल्छ, मनमा त्यस्तो पाप कहिल्यै छैन होइन।
नानीलाई
त्यो अब जे जस्तो गरे पनि उसले कहिल्यै त्यस्तो नेगेटिभ कसैलाई पनि सोध्दैन क्या।
मलाई अघि थाहा छ नवीन्द्र, मेरो दिदीले पनि भिडियो मलाई त्यो भिडियो पठाउनु भएको थियो क्या।
हाँसो लाग्यो, हाँसो लाग्यो, हाँसो लाग्यो, हाँसो लाग्यो। के अरे रितु लगेर जान्छु भन्दा चाहिँ के अरे भन्दा चाहिँ हाँसो लाग्यो, किनभने चाहिँ रितु चाहिँ केटा, कलर चाहिँ केटी भए जस्तो महसुस भयो है मलाई चाहिँ अहिले चाहिँ। कलौटे केटी हो भने त म त मन लिएर जानुहोस् न,
भोलि म त्यतै आउँछु नि भाउजू है, भोलि त्यतै आउँछु, बरु कुराकानी गरौँला।
तिमी कुरा छोडिदिनुहोस् कि तपाईँ पनि है तरिका यार।
एउटा गल्ती चाहिँ के गरेको छ र के? अनि एउटा गल्ती हुँदैमा तल माथि हुनुपर्छ भनेर भन्नुहुन्छ होइन, त्यस्तो होइन।
गल्ती मैले के गरेको छु? गल्ती गरेको छु भने प्रमाण ल्याउनु पर्यो क्या, बुझ्यौ नि?
ए ल हुन्छ, नभए पनि दाइलाई भनेर त्यो फालिदिनु होला नि है भाउजू है।
ऊ चाहिँ फ्रेन्डली हो कि फ्रेन्डली हो, अनि फ्रेन्डली हो होइन, अनि
मैले के गल्ती गरेँ? मैले प्रमाण ल्याउनु पर्यो नि त। मैले के गल्ती गरेँ छ भने प्रमाण देखाउनु पर्यो क्या मैले।
अँ अरे होइन, फिल्म त फिल्ममा त आउने
ल भन्नु न,
त्यस्तो खालको मान्छे होइन क्या।
हुन्छ।
अनि जति
कसैलाई पनि मैले केही पनि भन्दिनँ। मैले आफ्नो काम गरेर खाएको छु। मैले काठमाडौँ बस्नु कि नै कोहीसँग सुतेर कोहीसँग आफ्नो शरीर बेचेर पनि मैले खाएको छैन।
म पनि त्यहीँ आउँछु, म पनि आउँछु नि त नभए।
मैले आफ्नो दुःख गरेर आफ्नो स्ट्रगल गरेर मैले आफ्नो काम गरेर खाएको छु क्या, बुझ्नुभयो कि नै?
ल
त्यस्तो कुनै मलाई त्यो चाहन्छन् कि नसम्झिनु तपाईँहरूले।
ल ल हुन्छ हुन्छ, ल ल ल ल ल भाउजू ल ल
लाइभमा चाहिँ ऊ चाहिँ म जस्तै हो क्या, लाइभमा चाहिँ बोल्छ हाँस्छ के जिस्किन्छ, भिडियो चाहिँ म जस्तै बनाउने उसले पनि होइन, उसले पनि म जस्तै भिडियो बनाउने हो।
ल फालिदिन्छन् क्या।
फाल्छु भाइ टिकटक पनि अब दुनियाँले हेर्छ कि किन फाल्नु पर्यो भिडियो चाहिँ मेरो?
फालोस् कि नफालोस् त्योसँग मतलब भएन कि, त्योसँग छोडिदिनु चाहिँ कुरा यार। अनि आइ प्रकार गतिलो मान्छेले भन्दैन छुट्टो कुरा, त्यस्ताले भनिकन चाहिँ अनि हामीले फेरि त्यस्तो गरेको फेरि
त नगर्न है रितु, म त जान्छु यार, यो त यस्तो गर्छ दिमाग खराब गरी कुन मुडले आएको मान्छे हेर त यहाँ रोएर।
होइन दाइ, चित्त दुख्छ नि मलाई। हिजो त्यो भिडियो हेरेँ मलाई यस्तो भयो कि होइन, मैले यस्तो मन दुख्यो कि म हिजो केही भन्न सकिनँ। मैले दाइ त्यो भिडियो डिलिट गरिदिनु भनेर मैले दाइलाई भोइस मेसेज पनि पठाएको थिएँ। दाइले हेरेर सिन गर्नुभयो, वास्ता गर्नु भएन। होस् भने मैले छोडिदिएँ।
भोलि के फिल्मको के छ गरे होइन, त्यति बेला तरमा जाम्ला नि त त्यतै।
कहाँ जाने भने के कुरा गरे, के गर्न जानु पर्यो कि रितु
म किन
होइन यस्तो फिल्मको के छ भने छैन नि त नि,
त्यहाँ? अनि
भेटेर आइसकेँ आज।
के कुरा गरे के? अनि
भेटेर आइसक्यो। म जान्छु, म फाल्न लगाउँछु भोलि जता गरे।
फाल्ने होइन, म त गएर केस हालिदिने हो। म त अब म त केस हालिदिने हो।
नगर के छोडिदियो नगर छोडिदियो।
त्यो काम नगर्नु कि यार। अनि अरे के अरे के भनेपछि ल ठिक छ, रितुसँग जवाब छैन भने चाहिँ जानुहोस् होइन, जानुहोस् गएर भेट्नुहोस् होइन, जवाब छ भने चाहिँ जानु पर्दैन के। अनि बुझ्नुभयो कि नै?
त्यो होइन, त्यो
कुनै दिन रितु नानी पैसा म हालिदिनु पर्यो भन्ने दिन पनि आउँछ क्या, कुर्नुपर्छ, धैर्य गर्नुपर्छ क्या, बुझ्नुभयो कि नै?
के अरे त्यहाँ के अरे के अरे रितु चाहिँ के अरे रितु चाहिँ त्यहाँ जानु भनेको चाहिँ उसले चाहिँ गलत गरे भएर मात्रै गएको भन्ने प्रमाणित हुन्छ।
त्यस्तो हत्तेरिका तपाईँ त्यस्तो नभन्नु न, हरेक मान्छेहरू चाहिन्छन् कि होइन, आवेगमा आएर हामीले केही निर्णय लिनु गलत हो क्या।
अनि मेरो गर्लफ्रेन्डमा किन जानु?
भोलिको दिनमा हरेक मान्छेसँग काम गर्नुपर्छ त्यस्तो।
ए भगवान, ए भगवान, आज त राम्रो छैन भने चाहिँ भोलि तिनी मान्छेहरू कसरी राम्रो हुन्छ के? अनि त्यो कुरा पनि सोच्नु त नि।
भगवान्, हामीले त नराम्रोलाई राम्रो तरिकाले उ गर्ने, अनि तपाईँले यस्तो भनेर उसलाई झनै उ गराइदिनुहुन्छ हत्तेरिका त्यो
के भने म त्यो उसलाई मैले केही पनि गरेको होइन। मैले के अरे मैले त जस्ट ऊ चाहिँ के अरे म जस्तै मान्छे हो। अनि मलाई एकदमै मैले परिवार चिनेको उसलाई होइन, जस्तो मान्छे ऊ के अरे ऊ चाहिँ होइन।
हो। त्यही भएर त मैले भने नि त, अब के के गर्नुपर्छ बरु,
अनि भने त अनि मेरो बुढीले त अनि रितुसँग बोल्दाखेरि ऊ चाहिँ खुसी भइरहेको हुन्छ, हाँसिरहेको हुन्छ, बोलिरहेको हुन्छ भनेपछि अनि कलौटीको स्वास्नी चाहिँ अनि त्यो कुन चाहिँ स्वास्नी, त्यो पनि जेठी माइली कान्छी साइली कुन चाहिँ हो? अनि भने कोच लागेर हुन्छ त, अनि त्यस्ता कोच लागेर हुन्छ त,
अब मान्छेको छोडिदिनु, अब यस्तो कुरा अब नगर्नु के।
तिनी कुरा छोड्दिनँ। अनि त्यो भेट्न जाने, अनि त्यहाँ भेट्न गएर जाने,
हो नि। ओइ रितु, ओइ रितु, नाच नाच,
भेट्न जाने, अनि त्यहाँ गएर चाहिँ रितु चाहिँ सरी भनेर कान समाउने, अनि तपाईँले चाहिँ सरी भनेर
सरी गर्ने होइन क्या, सरी नै गर्ने होइन, म गएर भिडियो फाल्न लगाउँछु बरु भोलि।
फाल्नु पर्दैन कि भिडियो सिडियो छोडिदिनु। अब त्यो
दुनियाँले हालिसक्यो, दुनियाँले सेयर गरिरहेको छ, के फाल्नु पर्यो भिडियो चाहिँ? अब पर्दैन, नफाल्नु, गरी खाऊ नि तिनीहरू बुढाबुढी गरी खाओस्, मतलब होइन।
भयो छोडिदियो। यदि नानी सुन, मान्छे सत्य छ भनेपछि एक दिन न एक दिन
किन फाल्नु पर्यो के? अनि हो
दाइ म सत्य छु, म सत्य छु, बुझ्नु, म सत्य छु।
अवश्य पनि मान्छे आउँछ। हो, मलाई थाहा छ क्या, मलाई थाहा छ त कति छस् भन्ने कुरा, त कति छस् भन्ने कुरा मलाई थाहा छ, छोडिदे के।
मलाई कसो म सत्य छु यार, ल भन्नु न, मैले कसलाई के गरेको छु त?
हे भगवान, हे भगवान, यहाँ सुन्नुहोस् कि, यहाँ सुन्नुहोस् कि, यो मान्छे के अरे गलत हुन्थ्यो भनेपछि अनि के अरे म पनि के अरे म पनि के अरे आजसम्म के अरे म पनि गलत भइसक्यो हुन्थ्यो के, थाहा छ कि नै? हामी यति क्लोज हुन्छौँ, हामी चुम्मा चामी पनि गर्छौँ, हामी माया गर्छौँ, हामी नाच्छौँ गाउँछौँ, अनि भिडियो पनि बनाउँछौँ, दुनियाँदारी गर्छौँ, तर भए पनि के अरे त्यो मान्छे गलत हुन्थ्यो भने चाहिँ म पनि गलत हुन्थेँ कि आजसम्म।
होइन होइन, त्यही त, यो जिस्किन्छ बढी, जिस्कीको भरमा मान्छेहरूले त्यस्तो कसैले केही नसोच, त्यस्तो छैन रितु। तिमीहरूले कोहीले
कतिवटा भिडियो हालेर के गरेर मेरो पैसा बनाएर गरे। अब मलाई टेक्सले फोन गरेर के भन्नु, म कलर सरसँग भिडियो बनाउनु है हाम्रो गीतमा, उसले बनाएन तिमीले बना भनेर मात्र मैले टेक्सले भनेको कुरा मैले नाइ भन्न नसकेर मैले टिकटक बनाएको कलरसँग मैले बनाएको क्या, भनेर मैले हालेको।
ऋतुलाई भए छोडिदियो।
त्यो भिडियो बनाउँदैमा नि त्यस्तो नराम्रो भन्दिनँ मेरो विषयमा चाहिँ।
होइन कि नसोच्नु न यार। अनि हाम्रो के अरे पेस्टलजी है, त्यो चाहिँ जस्तो म त्यस्तै हो होइन। अनि ल ठिक छ, अब के अरे मलाई गलत सोध्नुहुन्छ भने चाहिँ अब रितुले पनि गलत के अरे सोध्नुहोस् होइन, नत्र भने चाहिँ हामी चाहिँ यति क्लोजली हो, यति नजिकको मान्छे हामी होइन।
अँ आइसक्यो।
अनि के अरे रितुको लागि कहिले पनि मेरो मनमा कहिले पनि नेगेटिभ आएको छैन।
आउँदै हो?
के मेरो लागि मात्र होइन कि मेरो परिवार कि अनि बुझ्नुभयो कि नै?
ए ल ल, आउने बित्तिकै म त्यहाँ आउँछु नि है। ल ल, आउँदै गर न है।
ऊ चाहिँ म जस्तै हो के, अनि ऊ चाहिँ हाँस्थे बोल्थे
अघि पनि हेर्नु,
ल
अनि
अघि त्यहाँ मेरो फिल्मको कुरा गर्न गएको बेला आज मिटिङ थियो नि त, गएको थिएँ होइन। त्यहाँ के भन्नु, कलौटे सरले फोन उठाउनु न, खै उसलाई फोन गरी बोलाउनु त, कुरा गरौँ न त, अब फिल्म पनि अब छिटै गर्ने हुनुभएको क्या सुट होइन, हाम्रो फिल्मको मुभीको होइन भने फोन गरेर अनि को अरे यहाँ छैन भन्नुभयो क्या भाउजूले, घरमा हुँदा हुँदा पनि पहिला छैन भन्ने, अनि फिल्ममा फेरि किन एग्रिमेन्ट गर्नु पर्यो फेरि?
के अरे सुँगुरलाई चाहिँ के अरे ऊ के अरे कुकुरलाई चाहिँ
मैले बिचरा दाइ त्यस्तो मान्छे छ, दाइले अब दुई चार पैसा होला होइन, केही गर्नु होला भनेर मैले दाइले फिल्ममा छिराउने म, अनि मेरो विषयमा नराम्रो बोल्दै हिँड्दै गरिदिने, मेरो विषयमा जे पाए त्यही भिडियो बनाएर हालिदिने, अलिकति दिमाग छैन क्या हो।
छोडिदिए कि नानी, हामीले अब कति गरेका छौँ अब गर्न, अब त्यस्तो हस्पिटलमा हेर रात दिन कुरेर कति बस्यौँ, अब बस्दा बस्दै त हामीलाई त्यस्तो भन्छन्। अब त्यही हो, आफू सही बन्नुपर्छ भोलिको दिन।
राम्रो गर्दा गर्दै पनि नराम्रो भन्छन् भने माथि भगवान छ, भगवानले हेर्छ क्या, पालो सबैको आउँछ भने नि, पालो पनि सबैको आउँछ। जसले मलाई मेरो त आँसु लाग्छ नि फेरि, थाहा होला नि तपाईँलाई, पहिले मैले के भनेको थिएँ थाहा होला नि उसलाई, वाइबालाई ठ्याक्कै भने जस्तै भएको थियो नि त। मेरो त आँसु लाग्छ, मेरो त शराब लाग्छ नि फेरि, मैले जे बोले त्यही ठ्याक्कै लाग्छ मेरो बोली, बुझ्नुभयो कि नै?
कुरा नगर के ए रितु, मान्छे हेर्ने यहाँ धेरै हुन्छन् क्या, चुप लाग, मुखबाट जे पाए त्यही नभन् के।
मलाई मतलब भएन, म त कोहीसँग डराउँदिनँ, के को डराउँ
अब
तर नि यहाँ है के अरे वाइवासँग चाहिँ तिमीले चाहिँ कुटै खाएको अरे भन्ने सुनेर मलाई मेरो चाहिँ एकदमै मन दुखेको थियो है। अनि
खाएको नि त्यो उस्तो उस्तो केटी भएको भए के गर्थ्यो थाहा भएन, तर म सोझो भएर मैले उसले पनि मलाई पिट्दाखेरि मैले एक शब्द मैले मुखबाट उसको मेरो आवाज पनि बोली पनि आएन, उसलाई मैले हात पनि उठाएन कि बरु पिटाइ खाएँ मैले, बुझ्नुभयो कि नै?
तर तिमी सोझी त सोझी लास्टै सोझी भयो कि ठ्याक्क म जस्तै भयो कि तिमी यार। अनि
त्यही भएर त दुनियाँले हेर्छ त, दुनियाँले नराम्रो भन्छ मलाई, दुनियाँको गाली खानुपर्छ, दुनियाँको
किरणजी माथि आउनु न, माथि आउनु त।
खाना खाइस् तैँले? ओए खाना खाइस्?
छैन।